मम्मी, आलु उसिनेर खाजा बनाऊँ भनेको त दुईटा आलु मात्रै रहेछ भित्र त।
त्योबाट किनेर ल्याउनु पर्छ नि।
अनि के आज चाहिँ नि भित्र पापड छ नि, यो पापड र आलु मिसाएर बनाऊँ खाजा।
बनाऊ।
ल।
मम्मीबाट पर्मिसन लिइसकेपछि चाहिँ कोहीसँग पनि डर लाग्दैन। पहिलाबाट आलुलाई बोइल गरेर तासेर मजाले थ्याचक म्याचक पारिदिएर म्यास गरिदिन्छु। त्यसमा चाहिँ चपचपाएर काटेर धनियाँ र छेपीको पत्ता, टमाटरको अचार, कुटेको बदाम, कागती, नुन हालेर चाहिँ मजाले मोलमाल पारिदिन्छु। अनि यतिको गरेपछि चाहिँ यसलाई केही बेर साइडमा राखिदिन्छु। अनि होइन अघिको पापडलाई चाहिँ साइड साइडबाट काटेर मनतातो पानीमा डुबुल्की मारेर निकाल्छु। अनि यतिको सफ्ट भएपछि चाहिँ यसलाई टक्कसँगले एउटा प्लेटमा राखिदिन्छु। अनि अघि बनाएको आलुको मिक्सरलाई चाहिँ टक्कसँगले एक साइडमा राखेर छेउबाट रोल गर्दै लान्छु। अनि यसरी सबै रोल गरेर इन्डमा पुर्याएपछि चाहिँ टक्कसँगले यसलाई साइडमा राखिदिन्छु। त्यसरी नै अर्को पापडको पत्तालाई पनि अघिको जसरी नै मनतातो पानीमा डिप गरेर सफ्ट भएपछि चाहिँ एक साइडमा आलुको मिक्सर राखेर मस्त रोल गर्दै यसरी नै सबै रोल चाहिँ मैले तयार पारिसकेको थिएँ। अब चाहिँ होइन सिधै लगेर तातो तातो तेलमा एक एकवटा गरेर सबैलाई राखिदिन्छु। अनि यति गरेर चाहिँ 5 मिनट जति मजाले उल्टा पल्टाइ घुमाइ घुमाइ यसलाई फ्राई गरेपछि चाहिँ क्रिस्पी आलु पापड रोल चाहिँ तयार भइसकेको थियो। अनि यो सबैलाई चाहिँ यो तेल तार्नेमा राखिदिन्छु एक एकवटा गर्दै। अनि यो सबै तेल तरिसकेपछि चाहिँ यसलाई निकालेर बिचमा चटनी राखेर वरिपरिबाट चाहिँ पापड रोललाई राखिदिन्छु। अनि माथिबाट चिली फ्लेक्स स्प्रिङ्कल गरेर सिधै लगेर मम्मीलाई खान दिएको। अति नै।